हिजो टुँडी खेलमा बसेर मलाई चाहिँ यसरी नाका दाढी भाँच्नु मन छ भनेर चाहिँ रविजीले भन्नुभयो होइन। अब थाहा हुन्छ क्या, हिजो उहाँलाई अरूलाई अम्लो ठहराउन पाएको थियो, अब अम्लो सबैले उहाँलाई ठहराउने हो क्या। अब उहाँलाई आंशिक सुध्रिने छुट छैन, पूर्ण रूपमा सुध्रिनुपर्छ, पूर्ण सुशासन दिनुपर्छ। सुशासन यदि पूर्ण भएन भने जसरी मत हालेका थिए लामो समय आफ्नो व्यक्तिगत स्वार्थको लागि होला, सबै दलले चाहिँ एकचोटि लक गरेर खा भनेर दियो, उनीहरूले राम्रो गरेन भने त के हुन्छ त? केपी ओलीले र शेरबहादुरले हेलिकप्टर पाउन गाह्रो भएन, यो उपत्यका कटेर जानलाई गाह्रो भएन उहाँहरूलाई। काठमाडौँ भक्तपुर ललितपुरबाट यो चार डाँडा काटेर जान पाउँदैन खबरदार भनेर भने हो नि त। भनेपछि आज उहाँहरूलाई सिन्डिकेट पनि हुँदैन, अब उहाँलाई छुट छैन, यो हाम्रो यो अर्काको भनेर छुट छैन। त्यो अरू दललाई पार्टीलाई भएर वितृष्णा आयो नि त देशमा। आज उहाँहरूले त्यो स्पेस ठाउँ पायो हो नि त। एउटा पसिना नभइकन, एउटा रगत नभइकन आज यत्रो ठुलो शक्ति भयो नि त होइन। के कारणले भयो भन्दाखेरि छोटो समयमा जेनजीको आन्दोलनको परिवर्तन, त्यो जेनजी आन्दोलन भएका जतिले स्वर्गवास हुनुभयो, अमर हुनुभयो, एउटा वडा गाउँपालिका नगरपालिकाको थोरै पेरिफेरीमा पनि यो चोकबाट त्यो चोकमा जाने अवस्था हुँदैन। राम्रो गरेन देशले सुशासन पाएन भने त्यति चुनौती र अवसर चाहिँ छ। तपाईँ जनताको शुभकामना, हामीले के के साथ सहयोग दिनुपर्छ, के के सुझाव दिनुपर्छ, हामी दिन सुझावको लागि कन्जुसाइ हुँदैन। सुशासनको पक्षमा अब हामी आन्दोलन अहिले केही समय गर्दैनौँ। अब उहाँहरूको हेर्ने हो, त्यसपछि के गर्नुपर्छ अनि हामी सोच्ने हो नि त। दुई तिहाईको सरकार भनेको राखेन भने सकिन्छ, मैले होइन भने नि। सिंहदरबार जलेको छ, मान्छे मरेको छ, सर्वोच्च जलेको छ, संसद भवन जलेको छ, अनि उहाँहरूलाई चुप लाएर बस्छन्। चुनावको मर्म बुझ्नुपर्छ, चुनावको मर्म त हामीले बुझ्नु पर्यो नि, जादुको छडी होइन उहाँहरू पनि। उहाँहरूको ठाउँ तपाईँ भए पनि म भए पनि गाह्रो हुन्छ। त्यही कारणले मैले उहाँहरू पनि अलिकति वेट एन्ड सीमा रनिङ गर्नु पर्यो होइन, किन उहाँहरू त नयाँ हो नि त, नयाँ हो नि त। प्रधानमन्त्री चलाएको अनुभव छैन होइन, गृहमन्त्री लामो समय रवि लामिछाने हुनुभयो दुईपल्ट, तर गृहमन्त्री लामो समय चलाएको अनुभव छैन नि त। अर्थको कुरा छ, अर्थ मन्त्रालय चलाएको छैन। अब कतिपय मान्छे घर नचला मान्छे त्यो ठाउँमा पुगेका छन्, चलाउन त जिस्किने कुरा हो र क्यालकुलेटर थिच्दा पो त सहिलो हिसाब आउँछ होइन। त्यस्तै नै त्यति सहिलो छैन नि त देश चलाउनलाई। एउटा घर नचला मान्छे, एउटा समाज नचला मान्छे देश चलाउन पुगिरहेछन् उहाँहरू भनेपछि एउटा साधारण मान्छे, वडा सदस्य र वडा अध्यक्ष नहुने मान्छे नि आज माननीय भएको छ नि त। अवसरलाई त टिकाउन त गाह्रो पर्ला नि त। के के कुर्बान गर्नुपर्छ, के के आफू कसरी हिँड्नुपर्छ भन्ने त अब उहाँहरूले यो भोलि भोग्ने कुराहरू प्रष्ट रूपमा संविधान संशोधन गर्न सक्छ। अब उहाँहरूले चाहिँ चाहे यो राष्ट्रिय सभाकोमा लाने विषय होला, सभा उहाँहरूको अहिले छैन, किनभने सबै हिजो अरू दलले बनाएको मान्छे छ। जनता जनार्दन यो मत जसले हालेको छ, यो मत भनेको चान्चुने कुरा होइन। आज दुई तिहाई शक्ति आएको छ भनेपछि उहाँलाई कसैले बाधा अड्चाउ चाहिँ गर्नु मिल्दैन। मेरो चाहिँ अनुरोध हो राष्ट्रिय सभालाई पनि सिङ्गो र राष्ट्रपतिज्यूलाई पनि। किन भन्दा अब अहिंसाको बाटोबाट हामी जानुपर्छ। अब जे जे बग्नु भइसक्यो, जति सकिनु सकिसक्यो, छोटो समयमा विश्वमा नभएको परिवर्तन भएको छ नेपालमा भनेपछि होइन, बुलेट र ब्यालेट दुइटैबाट परिवर्तन भयो नि। आन्दोलनबाट पनि विश्वमा नभएको हिसाबले भयो र मतबाट पनि अहिलेको यो 21औँ शताब्दीमा आएर पनि यस्तो मतबाट चाहिँ परिवर्तन भनेको यो परिकल्पना बाहिरको कुराहरू हो कि न उहाँले सोचेको थिए, न हामीले सोचेका थियौँ, न कसैले सोचेका थिए। सुशासन भनेको शब्द के हो नि, त्यसले कानुन भनेको अन्धा कानुनको रूपमा काम गर्नुपर्छ। त्यो को आफ्नो मान्छे को अर्काको मान्छे होइन, को कसले राम्रो गर्यो त्यो कसले राम्रो गरेन त्यो हेर्ने हो। अजर हुनुभयो उहाँहरू, उहाँहरू कहिले मरेर जाँदैन। 76-78 जनाको सब अहिले कतिजना घाइते छन्, अहिलेसम्म पनि उहाँहरूको यथास्थितिलाई सम्बोधन गर्नुपर्ने के कसो यसको पाटो त उहाँहरूले जिम्मा लिइदिनुपर्छ नि। यदि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो शक्ति उहाँहरूको ठाउँमा भए मेरो अनुरोध अन्यथा अर्थ नलाओस्। अन्तिममा तपाईँहरूले योग्यता क्षमता भए मान्छे सबै घाइतेहरूलाई व्यवस्थित गर्नुपर्छ। यो तलबको दिने, भत्ता दिने, सुविधा दिने मात्र होइन, उहाँहरूको क्षमता अनुसारको कामको लागि रोजगारी दिनुहोस्, सुविस्ता पनि दिनुहोस् होइन। काम गर्न सक्ने छ भने काम लाउनुहोस् न तपाईँहरूले, त्यत्तिकै भत्ता दिनु यता भन्नु खोजे होइन, त्यत्तिकै सुविधा दिनु भन्नु खोजे होइन। रोजगारीको सिर्जना दिँदाखेरि एउटा नजिर बन्छ। भोलि पनि आन्दोलनमा कोही मान्छे जाँदाखेरि इभन मै पनि होला होइन, मलाई भोलि केही भयो भने पनि मेरो परिवारले चाहिँ ठाउँ पाउनु पऱ्यो, मेरो समाजले चाहिँ मर्म बुझ्नु पऱ्यो क्या। यो मान्छे त हिजो समाजको एउटा केही गर्छु, सुशासन गर्छु देशको लागि भनेर हुटुटी बोकेर हिँडेको थियो, यसलाई त्यो दुर्घटना हुँदाखेरि, यसलाई त्यो असर पर्दाखेरि त कम्तीमा राज्यले समाजलाई त हेऱ्यो है, यो राज्यले यसको परिवारलाई हेऱ्यो, राज्यले यो समाजलाई हेऱ्यो भन्ने चाहिँ आवाज चाहिँ दिलाउनुपर्छ उहाँले। रोजगारीका कुरा यो तलब भत्ता सुविधा मात्र बानी होइन कि रोजगारीको कुरा पनि उहाँहरूले दिनुपर्छ, दिन सक्नुपर्छ। अनि एउटै कुरा मेरो अनुरोध उहाँलाई सुझावको रूपमा, गणतन्त्रको हामी यो व्यवस्थाले ल्याएको अवस्था भनिरहेको छौँ, उहाँले विचार गर्नुपर्छ यो व्यवस्थाले यो अवस्था ल्यायो कि व्यवस्था ठिक छ, अवस्था मात्र गम्भीर छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ व्यवस्थाले नै अवस्था ल्याएको हो होइन। यसको प्रमुख कारक तत्त्व चाहिँ के हो भने सङ्घीयता। जब देशमा चाहिँ शिक्षामा सुविधा छैन, स्वास्थ्यमा सुविधा छैन, उद्योग कल कारखाना नीति निर्माण गरौँ कसैलाई छैन, कानुन बनाउन कसैलाई चासो भएन, सङ्घीयताको नाउँमा मान्य बनाउनलाई मन्त्री बनाउनलाई त्यसरी हिँडे भएन नि। हिजो राजाको पालामा 5 विकास क्षेत्र थियो, आज 7 प्रदेश बनाए, मुख्यमन्त्री बनाउनलाई चाहिँ त्यो उनीहरूले गरे नि हो। त्यस्ता कुरा हामीले उठाएका कुरा राम्रो छ भने त्यो कुरा बुझ्नु पर्यो उहाँले भन्ने सुझाव हो। जस्तो हिजो 75 जिल्ला थियो, 77 जिल्ला किन बनाइयो भन्ने कुरा बुझ्नुपर्छ क्या, बुझ्नु भएन। अब 77बाट फेरि उहाँहरूले चाहिँ ठुला दलका पार्टीले जस्तो गणतन्त्रले यो व्यवस्थाले ल्याएको अवस्था जस्तै होइन, 77बाट हामी चाहिँ 2/3 आयौँ, अब 87 बनाउनुपर्छ।
भनेर हिँड्यो भने उहाँहरू पनि सकिन्छ। इतिहास बोकेको ठुला दल 35 वर्ष लाग्यो भने उहाँहरू 35 महिना पनि टिक्दैन, स्पष्ट छ। जसरी आएको त्यसै गरेर सकिने हो क्या सर। त्यही भएर सुशासनको लागि उहाँहरूलाई आंशिक रूपमा होइन, पूर्ण रूपमा हाम्रो साथ सहयोग र शुभकामना हुन्छ होइन। त्यो कुरा चाहिँ उहाँले विचार गर्नु पर्यो। यसको लागि सुशासनलाई के के आवश्यकता छ र अनावश्यक छ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो। हिजो उहाँले नारा के लिएर जानुभयो त्यसमा महत्त्व राख्दैन। नारा सबैले लिएर गएको सबैले संस्थागत गर्नु पनि सक्दैनन्, सबैले त्यो एक्सपेक्ट पनि गर्दैनन्। तर देशको निमित्त, सुशासनको निमित्त राष्ट्र संस्था मैले अहिले भने राष्ट्र संस्थाको मर्म र महिमा बुझ्न सक्नु पर्यो उहाँले क्या। हिन्दू राष्ट्र, राष्ट्रको सवालमा हिन्दू राष्ट्र भनेको छ, यसको महिमा बुझ्नु पर्यो। सङ्घीयता के कारणले चाहिँ यिनीहरूले राप्रपाले चाहिँदैन भनेका छन्, अब उनीहरूले बुझ्नु पर्यो, खोज्न त बुझ्न खोज्न त पर्यो नि। उहाँहरूलाई ठिक लागेन भने उहाँले ल्याइदियोस् भन्ने हाम्रो चाहना होइन। एक दिन हामी ढिला हुन्छ ल्याउँछौँ देशको लागि।
भनेपछि तपाईँहरू पनि
जसरी पनि हामीलाई बहुमत आओस् अल्पमत आओस् भोलि आन्दोलनको पाटो पनि छ नि होइन। यो नि एउटा आन्दोलन हो, चुनाव भने नि आन्दोलन हो। तर चुनावपछि पनि यस्ता कुरा चाहिँ विचार गरिँदैन, सुशासनको पक्षमा आवाज उठ्दैन भनेपछि कहाँ चोबलाएर नारीमा यहाँ चुरा लाएर बस्ने होइन नि त। हामी मरे पनि देशको लागि मर्ने हो, स्वाभिमानको मर्ने हो। त्यस कारणले बाँच्दाखेरि पनि स्वाभिमानको बचाइ हुन्छ हाम्रो, मर्दाखेरि पनि स्वाभिमानको मराइ हुन्छ। यसको सवालमा चाहिँ धर्मनिरपेक्षको ठाउँमा चाहिँ हिन्दू राष्ट्र बनाऊ भनेर उहाँहरूलाई पनि हामीले प्रचण्डलाई, केपी शेरबहादुरलाई पनि प्रधानमन्त्री बनाउन तयार भयो नि त। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष र म एउटा बसन्त कुमार बस्नेत, हामी त्यति लालायची छैनौँ कि हामी देश र सुशासनको पक्षमा जब यो देशले शान्ति पाउँछ त्यतिखेर हामी खुसी हुन्छौँ। हामी आफू नहुँदैमा चाहिँ देशले सुशासन पायो भनेर चाहिँ हामी दुखी होइन, हामी चाहिँ सत्तामुखी, सत्ताको लागि कुर्सीको लागि हाम्रो योगदान र लडाइँ होइन क्या।
अब प्रचण्डले त भनिराख्नु भएको छ अब रासोपादेखि एमाले, काङ्ग्रेस, माओवादी सबैको नेता भनेको अब प्रचण्ड हो, म हो भन्ने हुङ्कार लगाउनु भएको छ। अबको प्रधानमन्त्री पनि उहाँले आफै दावेदार गर्नुभएको छ कि
एउटा कुरो मेरो एनालाइसिस राख्छु है, मेरो बुझाइ, मेरो अनुभव, मैले भन्नै पर्ने भयो। तपाईँले यो कुरा निकालिसकेपछि यसको अलिकति लामो हुन्छ, लामो भनेको त्यस्तो लामो हुँदैन। जसरी राजा महेन्द्रले चाइनाको भ्रमण भयो, यात्रा भयो, देश बन्यो नि होइन। देश बनेपछि के भयो राजाको हालत? कम्युनिस्ट भनेको वास्तविक कम्युनिस्ट राजा महेन्द्र थिए। जसले यो देश बनाउँछ भन्छ होइन, देशमा मर्न तयार हुनुपर्छ क्या राजा महेन्द्र होइन। त्यही कारणले म चाहिँ मर्या हो, मार्या हो भनेर हामी भनिरहेको छौँ नि होइन। राजा महेन्द्रको मात्र कुरा होइन होइन। जब राजा महेन्द्रले बारबार एडम भन्नेलाई जसो त्यतिखेर तत्कालीन समयमा देश निकाला गरे नि, यो चाहिँ आजको मात्र कुरा होइन क्या। यो भनेको यो 60 वर्ष अगाडिको कहानी हो क्या, आज पूर्णता पायो उनीहरूले। सुरुवात चाहिँ त्योभन्दा अगाडिको महेन्द्रदेखि सुरुवात भयो यो होइन, महेन्द्रदेखि सुरुवात भयो र अन्त्य कहाँसम्म भनेर यहाँसम्म आउँदा अन्त्य भयो। अब त्यो बिचको स्टेप अध्याय के भन्दाखेरि म छोटोमा भन्छु, जसरी बहुदल र निर्दलको आवाज उठ्यो, यही अहिलेको डिजाइन अन्तर्गत हो। यो प्रश्न स्वीकार्नुपर्छ रास्वपाका सम्पूर्ण मित्रहरूले, सम्पूर्णले स्वीकार्नुपर्छ, देशवासीले स्वीकार्नुपर्छ। जसरी त्यो आवाज उठ्यो त्यो मोडल पनि यो अहिलेकै मोडल हो। जसरी चाहिँ देशमा बहुदल आयो, बहुदल आउँदाखेरि आलोचना त समर्थन भनेर कम्युनिस्ट गयो, त्यतिखेर पनि कम्युनिस्टलाई खेल्ने नीति ल्यायो होइन। बहुदल र निर्दलको आवाज उठेर आयो, देशमा चाहिँ 47मा संविधान बन्यो। बहुदल कङ्ग्रेस आयो, कङ्ग्रेसले पनि यसै गरेर उनीहरू खेलाउन खोजे, पूर्ण रूपमा खेलाउन सकेनन्। अनि बहुदल र निर्दलको आवाज उठेर संस्थागत भएपछि 46 पछि चाहिँ जब कङ्ग्रेस र एमाले राम्रो नगरिसकेपछि यिनीहरूले पनि देशमा चाहिँ हाम्रो निम्त पूर्ण रूपमा काम गरेनन् भनेपछि माओवादी स्थापना भयो 52 सालमा। माओवादी संस्थागत भइसकेपछि त्यो माओवादीले पनि देशमा चाहिँ केही गर्न नसक्ने कन्डिसन भएपछि आज योग्यमा आयो। अब बिचमा चाहिँ के हो भनेर भन्दाखेरि प्रचण्डको विषयमा मलाई त शङ्का लाग्छ प्रचण्ड एकचोटि देशको फेरि प्रधानमन्त्री बन्छन् होला।
अबको प्रधानमन्त्री।
किन भन्दाखेरि नि राजा महेन्द्रले बारबार एडमलाई निकालेको होइन, लत्तारेको कुरा, राजा वीरेन्द्रले लत्तारेको कुरा र स्वयं राजा ज्ञानेन्द्रले लत्तारेको कुरा उहाँले चाहिँ त्यो अथराइट दिनुभएको छ। बारबार एडमलाई नागरिकता दिने भनेको प्रचण्ड। प्रचण्ड प्रधानमन्त्री भएको टाइममा जब देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि बारबार एडमले जसरी नागरिकता पाए, यो डिजाइन मोडलै बारबार एडमको त्यो स्पष्ट कुरा होइन, बारबारा फाउन्डेसनकै मोडल हो यो डिजाइन।
भनेपछि अबको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
त्यसले गर्दाखेरि त्यसको परिभाषा पनि गर्छु म होइन। जसरी केपीले र शेरबहादुरले हेलिकप्टर खोजेर हिँड्न पर्यो, प्रचण्डले किन खोज्नु पर्यो त? यो तपाईँहरूले ध्यान आकर्षण छैन? यो कुरामा तपाईँले कहिले मनन गर्नु भएको छ? त्यो सबै सन्दर्भमा होइन, जसरी बारबार एडमलाई चाहिँ गणतन्त्र आइसिसी नागरिकता पाउने काम भयो, त्यस कारणले गर्दा त्यो एउटा पोइन्टको कारणले गर्दाखेरि उहाँ प्रचण्डले चाहिँ यसको सुझाव पहिले पाएको देखिन्छ, मेरो अन्दाज हो त्यो होइन, देखिन्छ। र त्यस कारणले गर्दाखेरि उहाँ सुनिश्चित हुनुभयो। आज चुनाव लडेर जित्नु पनि भयो नि त उहाँले। भनेपछि देशमा आज दम्भ घमण्ड छ नि, त्यसै दम्भ घमण्ड भएन प्रचण्डलाई कि हामीले त भनिरहेको थियौँ नि त, कसैले नगरे राष्ट्रहितको लागि चाहिँ नगरेको राजा महेन्द्रले राजा स्वर्गीय हुनु पर्यो, राष्ट्रहितको लागि वीरेन्द्रले गरेनन् दरबार हत्याकाण्ड भोग्नु पर्यो, राजा ज्ञानेन्द्रले त्यो राष्ट्रहितको विपरीत म गर्दिनँ भनेर भन्दाखेरि नागरिक भएर बस्नु पर्यो, होइन?
उहाँसँगका सहकर्मीहरू त हार्नु परेको हो।
यो सबै कुरा राज संस्थाले त्याग्दै त्याग्दै कुर्बानी दिँदै गएर देशको लागि होला, देशको लागि होला होला भनेर छोड्दै आएको कुरा आज देश त भुमरीमा गयो नि त, होइन?
अब रासपाको यो दुई तिहाईको सरकार बन्ने चर्चासँगै अहिले एसपीपीको पनि चर्चा एकदम चुलिएको छ नेपाली राजनीति वृत्तदेखि जनताहरूमा आज, हैन? आखिर यो एसपीपी भनेको के हो भन्ने कुराहरू पनि कतिले उठाएको छ के यो गलत सन्धि सम्झौताहरू जसरी हिजो पनि एमसिसी सँगै विभिन्न गलत सन्धि सम्झौताहरू नेपालमा हुँदै आए र अब एसपीपीको कुरा पनि आइरहेको छ भन्ने कुरा छ।
यस्तो हो, सुन्नु न, एसपिपीको त टाढाको कुरा भयो होइन। एमसिसी भनेको के हो, त्यसको चाहिँ नीति नियम के हो भन्ने कुरा नेपाली जनतालाई प्रश्न बनाउनु पर्छ है पर्दैन, मेरो तपाईँहरूलाई सुझाव होइन। अहिले संविधानको कुनै पनि मुलुकी ऐन धारा हामीले हेर्न मिल्छ नि त मोबाइल एप्समा होइन। एप्समा गयो भने के गरे हुन्छ, अङ्गभङ्गको मुद्दा कति लाग्छ, चोरीको डकैतीको कति लाग्छ, मान्छे मारे कति, सबै यहाँ हेर्न मिल्छ नि त। अनि यो एमसिसीका कुरा, एसपिपीका कुरा चाहिँ सबै कुरा जनतालाई छर्लङ्ग पार्नु पर्दैन। अनि हाम्रो कानुनले हेर्न नमिल्ने, छुन नमिल्ने, अमेरिका ठुलो होला, वर्ल्डमा ठुलो हुन हामीलाई के आपत्ति छ अमेरिका ठुलो हुँदाखेरि? तर हिजो कसैले पनि कुनै पनि विश्वमा नेपाल मात्र एउटा गुलाम नभएको देश हो नि त, कसैसँग हामी झुक्न परेन। त्यसको अर्थ चाहिँ हामी सबैभन्दा ठुलो बहादुर भन्नु खोजे होइन नि त। हामी आफ्नो स्वाभिमानको छौँ, स्वाभिमानमा चाहिँ हामी छौँ भनेर त्यसलाई हामीले गौरव गरेको, हाम्रो घमण्ड होइन। घमण्ड भए त आज हामी पनि त्यसै गर्छौँ, विस्तारको निमित्त, वर्ल्ड वारको निमित्त हामी देशको लागि चाहिँ, अब देशको लागि चाहिँ हामी यति जित्न सफल भयौँ, अब विश्व जित्छौँ भनेर त नेपालीले कहिले पनि हिजो राजा महाराजाले त्यो आँट र साहस गरेनन् नि त, हाम्रा पूर्वजहरूले त्यो कुरा गरेनन् नि त। भनेपछि हाम्रो देशको कानुनभन्दा माथि कानुन चाहिँ एमसिसी र एसपीको नाउँमा अमेरिकाले लाद्न खोजिरहेछ होइन। त्यो कुरा चाहिँ अब हेर्नुपर्छ। हिजो एमाले के गर्यो, एमसिसी भित्र आयो, त्यसको के के गर्यो, कसको हात होला, त्यो कङ्ग्रेसको के होला, माओवादीको के होला, त्यो भन्ने अब उहाँहरूलाई छुट छैन। अब रासोपाका सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण त्यहाँ शुभचिन्तकहरूलाई चाहिँ मेरो अनुरोध के भन्दाखेरि अब हिजो कसैले गलत गरेको छ भने तपाईँहरूले क्लियर गरिदिनुपर्छ। यो कुरा गलत रहेछ, हाम्रो दुई तिहाई आयो, देशको निमित्त, सुशासनको निमित्त हामीले यो गलत कुरालाई चाहिँ हटायो भनेर उहाँहरू बहादुर देखाउन सक्नुपर्छ। त्यस कारणले मैले अहिले भनिरहेको छु, गलत कुरा खारेज गर्नुपर्छ।
भनेपछि गलत सन्धि र सम्झौताहरू खारेज गर्नुपर्छ भन्ने हो।
चाहे राजाको पाला भए, चाहे प्रचण्ड प्रधानमन्त्री हुँदा होस्, केपी प्रधानमन्त्री हुँदा होस्, शेरबहादुर प्रधानमन्त्री हुँदा होस्, होइन, मरेर गएका मान्छे प्रधानमन्त्री हुँदाखेरि पनि गलत कुराहरू छन्, त्यसलाई खारेज गर्नु पर्छ नि त। त्यो हो नि त दुई तिहाईको सरकार भनेको।
रासोपाले त्यो ल्याकत राख्ला भने के?
राखेन भने सकिन्छ, मैले होइन भने नि, सिंहदरबार जलेको छ, मान्छे मरेको छ, सर्वोच्च जलेको छ, होइन, संसद भवन जलेको छ, अनि उहाँहरूलाई चुप लाएर बस्छन्, फलामको ज्यान हो उहाँहरूको, हाम्रो जस्तै हाडछाला मासु होला नि त, होइन र? हिजो टुँडी खेलमा बसेर मलाई चाहिँ यसरी नाका डाँडी भाँच्नु मन छ भनेर चाहिँ त्यही हाम्रो रविजीले भन्नुभयो होइन। आज उहाँलाई पूर्ण अधिकार पनि, अब आज पूर्ण अधिकार भयो। अब उहाँले को कसको नाका डाँडी भाँच्नु हुने रहेछ, राम्रो मान्छे नाका डाँडी भाँच्ने हो कि नराम्रो भ्रष्टाचारीको भाँच्ने हो भन्ने कुरा त उहाँको आदि अधिकार हैसियत भयो नि त। त्यो हैसियतमा नेपाली जनताले विश्वास गरेर पठायो नि त, नेपालको मतदाताले विश्वास गरेर मत दिएका हो नि त, होइन? यो मत भनेको चान्चुने कुरा होइन, होइन? रगतको पसिना र रगतको भन्दा बढी मर्म हुन्छ मतको, बुझ्नु भएन? बलिदानी मान्छेले हामीले देख्दाखेरि ओहो बिचरा यो घाइते भयो, यो मऱ्यो भनेर भन्छन्। वास्तवमा मत भनेको त्यस्तो अमूल्य कुरा हो, यसको कुनै मूल्याङ्कनै हुँदैन क्या। मान्छे मर्दाखेरि व्यक्ति मर्छ, समूह मर्छ, मत मर्दाखेरि मत भने देश मर्छ, मत भनेको त्यो हो त्यसको मर्म। त्यस कारणले गर्दा यो मर्म यो हैसियतमा नेपाली जनताले नागरिकले पठाएको छ, होइन? अब उहाँहरूले चाहिँ कार्यान्वयन गर्यो त्यही। अब यो चाहिँ उहाँहरूलाई चुनौती र अवसर दुइटै कुरा छ।
अब जेनजी आन्दोलनको जो प्रतिवेदन, जेनजी आन्दोलनको घटना कसरी भयो, के कारणले भयो, को को थिए, को को संलग्न थिए भन्ने कुराहरू अस्ति मात्र सरकारले के अरे जेनजी जो आयोग गठन गरिएको थियो, कार्की आयोग, उसले हिजो अस्ति मात्र सरकारको हातमा प्रतिवेदन पेश गर्यो, होइन?
हजुर,
कतिपयले त्यो कुरा चुनावभन्दा अगावै त्यो प्रतिवेदन सरकारलाई दिनुपर्थ्यो भन्ने कुरा उठाउनु भएको थियो, तर त्यो प्रतिवेदन चुनाव भइसकेपछि यो प्रधानमन्त्रीसम्म हुन्छ भन्न तय भइसकेपछि मात्र प्रतिवेदन प्रधानमन्त्रीको क्याबिनेटमा गयो।
अब त्यसमा पनि मेरो हेर्ने दृष्टिकोण चाहिँ नौलो लाग्दैन मलाई, किनभने उहाँहरूको नि सोच विचार होला। जब प्रतिवेदन पहिला पेस गरेको भए त प्रधानमन्त्री अर्कैको, गृहमन्त्री अर्कैको, अहिले कामचलाउ प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ चुनाव गराउन् कि त्यतातिर देशको अर्को अनावश्यक चटारो खेप्न पर्ला कि भन्ने होला। मेरो त्यसप्रति चाहिँ धारणा गलत छैन, होइन? अब चाहिँ के हो भन्दाखेरि स्पष्ट रूपमा अब यो कुरा चाहिँ सबै जनताले बुझ्न पाउनुपर्छ के हो त, होइन? बुझ्न पाउनुपर्छ, गलतलाई कारवाही गर्नुपर्छ, कुरा त्यति हो।
अब आज यो कारणले त्यो कारणले र तर अनि पनि भनेर कान कोट्याउने गर्दन कनाउने गर्न पाउँदैन उहाँहरूलाई, त्यो छुट छैन, त्यो छुट छैन।
राष्ट्रसभालाई त्यो छुट छैन, अब सरकारलाई त्यो छुट छैन।
मैले भने नि मसँग दुईवटा माला हुन्छ, एउटा माला मसँग फुलको माला हुन्छ, राम्रो गर्दाखेरि म फुलको माला लगाउँछु उहाँलाई होइन, नराम्रो गऱ्यो भने जुत्ता माला लगाउने। त्यो त म त प्रतिपक्षको एउटा पार्टीको नेता मात्र होइन नि त, यो देशको त सचेत नागरिक पनि हो नि त, मेरो अधिकार छ नि त, राइट्स छ नि मेरो होइन, त्यो अधिकार त मैले प्रयोग गर्न पाउनु पऱ्यो नि त। म नेता भएर प्रतिपक्ष भएर गर्ने होइन नि। राम्रो गऱ्यो भने त्यो सम्मान उहाँहरूले पाउनु म उहाँलाई दिनलाई मेरो कन्जुसिया हुँदैन, 100% हुन्छ। देखावटी रूपमा मात्र छिस्स दाँत देखाएर मुख च्यातेर हाँस्ने मात्र होइन, मनदेखि नै गदगद भएर चाहिँ सम्मान छ है तपाईँहरूलाई, यो राष्ट्रलाई यति गर्नुभयो सुशासनलाई भनेर मैले चाहिँ सल्युट गर्छु उहाँलाई। तर गर्नु भएन भने चाहिँ त्यही हो, विचार गर्नुपर्छ हामीले।
अब राजावादी आन्दोलनको कुरा गरौँ, अब के हुन्छ? तपाईँहरू हिजो जसरी सडकमा उत्रिनु भएको थियो त्यसरी फेरि निरन्तर सङ्घर्षमै हुनुहुन्छ या छोड्नुहुन्छ? कतिपयले छोडे पनि हुन्छ भन्ने टिका टिप्पणी उठ्छ कि फेरि।
यस्तो हुन्छ, हामी एउटा मागले जाडो जाँदैन, मैले अहिले पनि भने होइन, हामी हतोत्साही भएको छैनौँ, हामी आत्तिएका छैनौँ। हामीले धैर्यतापूर्वक हामीले के विचार गरेको छौँ भन्दा हामी के के कुन कुन कुराले यस्तो भयो भन्ने कुरा हामी त्यसमा विचाराधीन छौँ अहिलेको अवस्थामा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी रासन नपाएपछि नपाउन्जेलसम्म मात्तिँदैन, पाएपछि मात्र मात्तिन्छ। यो हाम्रो अहिले राजा आउँदैमा मात्तिने, हिन्दू राष्ट्र बन्दैमा मात्तिने, सङ्घीयता खारेज भयो भनेर वाह वाह गरेर थप्पडी मारेर चाहिँ फुलमाला लाएर हिँड्दैन। जबसम्म सुशासन कायम हुन्छ, शिक्षामा सुविस्ता हुन्छ, स्वास्थ्यमा सुविस्ता हुन्छ, रोजगारीका सिर्जना उत्पादन हुन्छ होइन, अनि त्यस कारणले गर्दा सुशासन देशमा पाउँछ अनि मात्र खुसी हुन्छ। त्यो आधारमा चाहिँ अहिले हामी हतोत्साही भएर आत्तिएका छैनौँ। देशमा राजाको ठाउँ उहाँहरू नै आएर राम्रो भयो भने, सुशासन पायो भने हामी खुसी हुन्छौँ नि होइन। राजा पनि देशको अहिले नागरिक बनेर बस्नु भएको छ, राजालाई पनि म राजगद्दीमा गएर चाहिँ म राजा भएर चाहिँ यो देशको हिन्दू राष्ट्र सङ्घीयता त हाम्रो नारा हो नि त होइन। अब देशको सुशासन पायो भने त हामीलाई सङ्घीयता भयो भने के नभए भने के, हामीलाई आपत्ति नै छैन नि। तर देशको लागि सुशासन हुनु पर्यो, देशमा चाहिँ सुशासन कायम गर्नु पर्यो। सुशासन भन्दा शब्द उहाँहरूले केही पनि हेर्नु हुँदैन होइन। सुशासन पाउँछ त्यतिखेर हामीले पनि हाम्रो मुद्दा पनि सम्पूर्ण रूपमा यो त्यो भनेर उम्ला भाँचेर बसिरहन आवश्यक ठान्दिनँ म, मेरो व्यक्तिगत धारणा हो त्यो।
जसरी हिजो राजाको फिर्के सवारीमा जो जनलहर देखियो, त्योभन्दा अगाडिको जनलहर देखियो, यहाँ राजा चाहने व्यक्तिहरू पनि धेरै छन् नि होइन?
एउटा कुरो यस्तो हो क्या, प्रकृतिमा यो वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा फितलो भएको छैन, तपाईँहरूले प्रश्न यो बुझ्नुहोस् होइन।
जसरी
मुद्दा फितलो भएको छैन, हामी मुद्दामा शक्तिवान छौँ, बलियो छौँ, हामी हार्नु जित्नु ठुलो कुरा भएन, देशले हार्नु भएन भनेर हामी आत्मसन्तुष्टि त्यसलाई भरोसा गरेर हामी हिँडिरहेछौँ होइन। भरोसामाथि कुठारघात नहोस्, अहिले मैले भने। एउटा कुरा के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकै कारणले नराम्रो गरेको, नराम्रो मुद्दा भएको कारणले विलय चाहिँ भएको हुनला होइन, यो तपाईँहरूले स्पष्ट हुनुपर्छ। यो भनेको एमाले, कङ्ग्रेस, माओवादीले यो व्यवस्थाले अवस्था ल्यायो। यो व्यवस्थाले अवस्था ल्याउँदाखेरि के भयो भन्दाखेरि त्यो अलिकति ऊ चामल गहुँ पिन्दाखेरि चाहिँ घुन पिसिन्छ नि, हामी त्यसरी चाहिँ पिसिएको, हाम्रो कारणले चाहिँ होइन, यो स्पष्ट हुनुहोस्। हाम्रो कारणले हामी सानो शक्ति भएको होइन। यो भनेको देशको व्यथितिको, देशको भ्रष्टाचारको, देशको अन्याय र अत्याचारको विरुद्धमा चाहिँ नेपाली जनता जागरुक भए। त्यसको लागि चाहिँ एउटै चुनाव चिन्ह आशाको रूपमा, भरोसाको रूपमा चाहिँ घन्टी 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 भन्ने घन्टीमय भयो। 3 वर्ष 4 वर्षको बच्चाले चाहिँ घन्टीमय घन्टी घन्टी भनेर हिँड्या सुन्नुभएको थियो यहाँभन्दा अगाडि चुनावमा हो। केही सीमित व्यक्तिका घर परिवारका सदस्यले भनेको थियो होला। जस्तो म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको छु भने मेरो चाहिँ घरको चाहिँ मेरो चाहिँ बच्चाहरूले, मेरा चाहिँ सन्ततिहरूले चाहिँ के भनेको थियो भने अब हलो हलो भनेर भनेको थियो होला भनेपछि अरूले त्यसरी भनेको थिएनन्। तर अहिलेको अवस्था फरक भयो। यही देशको नेता भनेपछि यो विदेशी पार्टी होइन, राप्रपा भनेको हाम्रो नेपालकै पार्टी हो। अब हाम्रो नेपालको पार्टीमा अरू चुनाव लड्ने, राप्रपा चुनाव नलड्ने भन्ने प्रश्न आउँछ कि हामी यो देशको चाहिँ नागरिक होइन?
तपाईँकै पार्टीको व्यक्तिहरूले कतिपयले टिका टिप्पणी पनि उठाउनु भएको थियो के तपाईँकै पार्टी कार्यालयमा धरनासम्म बसेको छन् व्यक्तिहरू, समानुपातिक टिकट के अरे तपाईँको पैसाको तलखेलले बाँड्यो भन्ने कुराहरू आएको छ।
यस्तो सबै व्यक्तिको जिम्मा लिन सकिँदैन होइन। सन्तान थरीथरीका, हातको औँला एउटा बराबर हुँदैन। घरमा
राष्ट्रवादीहरू एक हौँ भन्ने तपाईँहरू दुर्गा प्रसाईले बारम्बार भन्दै आउनुभएको छ, हामीलाई साथ दिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, चुनावमा भाग नलिनुहोस् भन्दा भन्दै तपाईँको पार्टी चुनावमा उभियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिंसाको राजनीति गर्छ, पसिना बगाएर ल्याएको परिवर्तन चाहिँ त्यो देशको लागि टिकावटी हुन्छ, देशको सुशासन कायम गर्छ। हिंसाको राजनीतिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई चाहिँ पत्याउँदैन। त्यस कारणले हामी आन्दोलन गर्ने बेला आन्दोलनकै समयमा हामी होम्यौँ र आन्दोलनको पनि यो चाहिँ वैधानिक एउटा कानुनी पाटो चाहिँ के हो भनेर भन्दाखेरि चुनाव, पार्टी खोलेकै चुनाव लड्नलाई हो। अनि चुनाव लड आउँदाखेरि चाहिँ पार्टी खोलेको छ, चुनाव नलड्ने भने त पार्टी नै छोडिदिए भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कुनै केही हिसाबले व्यक्तिको धारणा होला, त्यो स्वाभाविक आफ्नो राख्न पाउँछ। नेपालको संविधानले वाक स्वतन्त्र कायम गरेको छ भनेपछि त्यसलाई हामी त्यसलाई झिनामसिना कुरामा समय व्यर्थ गर्नु चाहिँ त्यसलाई उचित ठान्दैनौँ। त्यस कारणले हामीले आन्दोलनको यो हाम्रो चुनाव पनि आन्दोलन हो क्या, बुझ्नु भएन, यो वैधानिक पाटो भयो होइन।
अब तपाईँहरूको एजेन्डा के हुन्छ
त्यसले गर्दाखेरि हामी स्पष्ट रूपमा चाहिँ पार्टीमा हामी समावेश भयौँ, भाग लियौँ चुनावमा, हार्ने जित्ने भन्ने त एउटा पाटो रह्यो। मुद्दा हाम्रो कमजोर छैन नि त, मुद्दा हाम्रो बलियो छ नि त। हाम्रो मुद्दा नै राष्ट्रिय रास्वपाले जसरी आज चाहिँ बहुमत झन्डै 2/3 मतको कुरा छ होइन, यसरी ल्याउँदाखेरि हाम्रो पार्टीको मुद्दा संस्थागत नगरिकन देश बन्दैन। यो कुरा रास्वपाले बुझ्नुपर्छ, बुझ्नु भएन। राप्रपाको मुद्दा जबसम्म संस्थागत हुँदैन तबसम्म देश बन्दैन। हामी यसमा प्रष्ट छौँ, किनभने सङ्घीयता सेतो हात्तीको रूपमा छ भन्ने कुरा रास्वपाले नि त भोलि आज सरकार चलाउँदा बुझ्ला नि त। यो कुरा त पर्सि पछि पनि उठ्छ नि त, एउटा मागले जाडो जाने होइन नि त। हामी सकिएका होइनौँ, हामी सचेका हिजो पनि थियौँ, आज पनि बिग्रेका छैन, सचेका छौँ। हाम्रो खबरदारी सडकदेखि सदनसम्म हुन्छ।
भनेपछि राप्रपाको एजेन्डा रास्वपाले उठाइदिनु पर्ने भयो होइन त?
यो राप्रपाको एजेन्डा होइन नि त सर, यो त राष्ट्रको एजेन्डा हो क्या, सुशासनको एजेन्डा हो नि त। के राप्रपाले 46देखि उच्च पदस्थमा रहेको सम्पूर्णको छानबिन, भ्रष्टाचार गरे के कसो छ छानबिन गर्न पाउँछ भन्ने कुरा त राप्रपाको एजेन्डा हो नि त। विधिगत रूपमा चाहिँ हाम्रो पार्टीको विधानमै छ होइन, औपचारिक अनौपचारिकमा हामीले प्रश्न पार्दै आएको हो त्यो कुरा। आज जेनजी आन्दोलन भयो, जेनजीको नारा पनि त त्यही थियो नि त। अनि जेनजीको नारा राप्रपाको नारा भनेर भन्न पाउँछ रास्वपाले? देशको लागि सुशासनको लागि जुन नारा छ सबैको संस्थागत गर्नुपर्छ, त्यो हाम्रो मात्र हो अर्काको मात्र भन्ने राम्रो पक्ष सबै लिनुपर्छ।
तर हिजो तपाईँहरू चुनाव नहुनुभन्दा अगाडि रास्वपाको केही पनि एजेन्डा छैन भनेर उफ्रिँदै हुनुहुन्थ्यो तपाईँको पार्टीकोहरू।
भन्दैछु त मैले, भन्दैछु सर, त्यही कारणले भनिरहेको हो त मैले।
तर तपाईँहरूको एजेन्डाहरू छ भनेको पार्टीहरू नै अहिले भित्तामा पुग्ने अवस्थामा पुगिसक्यो के।
यस्तो हुन्छ,
तपाईँहरूलाई जनताले पत्याएन, तपाईँको एजेन्डा जनताले पत्याएन
यस्तो हो, एउटा चुनावबाट माथि आउँदैमा सबै जनताले पत्ताको हुँदैन। उदाहरणको रूपमा हिजो माओवादी संस्थागत हुँदाखेरि पनि सबै एमाले, कङ्ग्रेस, राजावादी सबैले हालेर माओवादी भयो नि त। तर देशमा गणतन्त्र आएर गणतन्त्र ठिक छैन, देशमा चाहिँ सुशासन कायम भएन भनेर जसरी विलय हो नि, यो एउटा माहौल लहर हो। यो हेर्ने एउटा सबैलाई हुटुटी जागेको हो। यो सबै दलको वितृष्णा होइन, यो त नेपाली जनताले मात्र होइन, नेपाली मतदाताले मात्र होइन नि त, सिङ्गो सम्पूर्ण दलको कार्यकर्ता, सम्पूर्ण दलको सिनियर मान्छेले पनि हाले देखियो यसपालि। त्यसले गर्दाखेरि हिजो आवाज उठाउन सकिरहेको थिएनन् होइन। हामी पार्टी छोडेर गयौँ भने खबरदारी गर्ला, हामीले केही सेवा सुविधा नपाउला होइन, अप्ठ्यारो असहज परिस्थिति आउला भनेर गर्दाखेरि बाध्यताले त्यो घरभित्र बसेको छ भने प्रष्ट भयो। तर अहिले चुनौती र अवसर सँगै छ, यो अवसरलाई चाहिँ सदुपयोग गर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सदुपयोग गर्नको लागि हाम्रो सुझाव र शुभकामना सदैव छ उहाँहरूलाई। तर एउटै कुरा, हाम्रो सफलताको शुभकामना दिने, बधाई दिने बेला भएको छैन। बधाई कतिखेर दिन्छ भने देशमा सुशासन कायम गर्यो भने बधाई दिने हो। दुईवटा माला हुन्छ मसँग, सुन्नुहोस्। मेरो ठाउँको काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गतको तारकेश्वर नगरपालिका पर्यो, त्यो तारकेश्वर नगरपालिकाको 8वटा वडा पर्छ र त्यो फुटुङमा म जुन ठाउँमा बस्छु मसँग दुईवटा माला हुन्छ। राम्रो गऱ्यो भने फुलको माला लाउने हो, नराम्रो गऱ्यो भने जुत्ता माला लाउने। त्यो दुईवटा माला कुन चाहिँ लाउने उहाँहरूको हातमा हो। मसँग माला दुईवटा हुन्छ। मैले अहिले सफलताको शुभकामना दिन्छु। केही कुरा समाजमा गलत गतिथि व्यतिथिका कुराहरू चाहिँ जसरी हिजो एमाले कङ्ग्रेसलाई सुझावको रूपमा दिँदाखेरि चाहिँ नकारेको थिए, स्वीकार गरेका थिएनन् भने अब उहाँहरूले के गर्नुहुन्छ उहाँलाई हेर्ने हो। सुशासनको पाटो उहाँले पूर्ण रूपमा, आंशिक होइन, अब उहाँलाई आंशिक दिने अवस्था होइन, अब पूर्ण रूपमा सुशासन दिनुपर्छ। अब हिजो चाहिँ सिंहदरबार, संसद भवन, सर्वोच्च, पुलिसका त्यत्रा त्यत्रा चौकीहरू जलेको, मान्छे मरेको छ होइन, यो त रगतबाट आएको सरकार भन्दा पनि मिल्छ होइन। अब यसलाई पनि दुरुपयोग गर्यो भने अब उहाँहरूको घर घर जल्छ फेरि। यो कुरा पनि उहाँहरूले सचेत हुनुपर्छ।
भनेपछि त्यो ल्यागत तपाईँहरू राख्नुहुन्छ।
अनि त्यो यथार्थ कुरा हो। मैले भने नि, हाम्रो उम्मेदवारी भनेको देशको सुशासनलाई हो। हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो नि त, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो। सम्पत्ति 46देखिको उच्च पदस्थमा रहेको छानबिन गर्नलाई कोहीबाट असहज परिस्थिति पनि मैबाट सुरुवात गर होइन। राष्ट्रको सवालमा चाहिँ हाम्रो मुद्दा छ नि त होइन, राष्ट्रको सुशासनको पक्षमा हामी उभिरह हो।
राज संस्था के हिजो प्रचण्डले ल्याए पनि हामी मान्छौँ, उहाँलाई नेता स्वीकार्न हामीलाई आपत्ति थिएन नि त। उहाँ देशको प्रधानमन्त्री हुँदा हामीलाई आपत्ति थिएन भनेर हामी स्पष्ट हिँडिरहेको हो नि त। हामीले आज मात्र यो अवस्था बोली फेर्दै आएको होइन नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीको जसरी सिद्धान्तमा अडिग छौँ, अडान छौँ, त्यस्तै हाम्रो शुभकामना पनि सम्पूर्णलाई अडानै हुन्छ। जसले देशमा सुशासनलाई हामी नै पुग्नुपर्छ भन्ने कुरा भएन। हामीलाई तपाईँले भन्नुभयो पत्याए पत्याएन भन्ने विषय होइन। मैले होइन उदाहरण दिइसकेँ, यो समय परिस्थितिले ल्याएको कुराहरू हो, कसैले छेक्न सक्दैन। प्रकृति हो, हावाहुरीको रूपमा आयो, प्रकृति भूकम्पको रूपमा आयो। भूकम्प आउँदाखेरि के उहाँहरूलाई नहल्लिने हामीलाई हल्लिने भन्ने हुन्छ? आज देशै हल्लियो भएको चाहिँ त्यो हो।
अब के गर्नुहुन्छ तपाईँहरू, कसरी ऐक्यबद्ध जनाउनुहुन्छ यो सरकारलाई होइन? जसरी अब त तपाईँले त भनिसक्नु नै भयो, अब हामी साथ दिन्छौँ यो सरकारलाई होइन, तर हाम्रो माग र मुद्दा एजेन्डा यथावत नै राखेर यो सरकारले पनि हाम्रो माग र मुद्दाहरूको साथ दिनुपर्छ भन्ने खालका कुरा तपाईँले उठाउनु भयो। हिजो उहाँकै पार्टीका एकजना वरिष्ठ नेताले भन्नुभएको थियो हिन्दू राष्ट्र चाहने हो भने हाम्रो पार्टीबाट अहिले हट्दा हुन्छ भन्ने। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ रास्वपाले राप्रपाको एजेन्डालाई साथ दिन्छ भन्ने कुरा?
यस्तो हुन्छ, आफू सत्तामा नपुग्दाखेरि विभिन्न नारा हुन्छ। सत्तामा पुगेपछि नि जब आज सबैलाई औँलो ठडाउँदै चाहिँ देशमा प्रधानमन्त्री केपीले यस्तो गरे, शेरबहादुरले यस्तो गरे, प्रचण्डले यस्तो गरे, राजाले यस्तो गरे, दुनियाँ दिवाना भन्दै आएको छन् नि। अब आज त्यो कुर्सीमा बस्ने त उहाँहरू हुनुभयो नि त। अब उहाँहरूलाई भन्ने त भोलि अवस्था उहाँहरूले के गर्नुहुन्छ होइन, त्यो उहाँहरूको हातमा हो। यो हाम्रो नारा, हाम्रो मुद्दा, हिजो उहाँहरूले उम्मेदवारी हुँदाखेरि चाहिँ राजावादी हाम्रो पार्टीमा चाहिँ आउनु पर्दैन, हिन्दूवादी आउनु पर्दैन भन्ने कुरा अब थाहा हुन्छ त्यो कुर्सीमा बस्दाखेरि। राजावादीको अर्थ, राज संस्थाको अर्थ के हो, मर्म के हो, अब त बुझ्नु होला नि उहाँले। अब त छुट छैन। हिजो केपी यो शीर्ष सबै दललाई अरू विपक्षी दल भनेर चाहिँ लाई चाहिँ आवाज उठाउँदै आएको हो। अब त्यो ठाउँमा पुगिसकेपछि थाहा हुन्छ क्या राज संस्थाको मर्म के हो भन्ने कुरा उहाँले अब त बुझ्नु पर्ला नि। राष्ट्रको सवालमा हिन्दू राष्ट्रको मर्म के हो भन्ने कुरा बुझ्नु पर्ला नि। अब त सङ्घीयता कति घाँडो छ होइन, सङ्घीयताले देशमा कति चाहिँ हाम्रो अर्थतन्त्र डामाडोल भएको छ भन्ने त आज त अब त बुझ्नु पर्ला नि उहाँले। शासनको पक्षमा हुनुपर्छ। उनीहरूले अन्धा कानुनको रूपमा गलत छ भने जो कसैले हाल्नुपर्छ, गलत छ भने पार्टीभित्रको मान्छे कोही उहाँहरू गलत छ भने हाल्नु पर्यो नि।
होइन तपाईँको व्यक्तिगत धारणा,
जस्तो जेनजी आन्दोलनमा चाहिँ कोही सहभागी भएको छ भनेपछि त उहाँहरूलाई छोड्नु भएन नि त।
उहाँकै पार्टीको जसको पनि हो,
त्यतिको चुनौती, त्यही त चुनौती र अवसर सँगै छ। यो मत आउनु ठुलो कुरो भएन, दुई तिहाई आउनु ठुलो कुरो नौलो कुरा होइन। 15 सालमा पनि आएको थियो कङ्ग्रेसले, कङ्ग्रेसको आज अवस्था के भयो त, सकिँदै गयो नि त। हो, त्यस कारणले यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा उहाँले विचार गर्नु पर्यो। जो कोही गलतलाई उहाँले कारवाही गर्नुपर्छ, जो कोही भ्रष्टाचार गरेर अपुत सम्पत्ति छ भने त्यो राज्यको ढोकटीमा ल्याउनुपर्छ। हाम्रो माग त त्यो हो नि त। हाम्रो माग देशको लागि माग हो क्या। उहाँहरूले नै भोलि राष्ट्र संस्था ल्याउन्, उहाँहरू नै देशको प्रधानमन्त्री हुनु हामीलाई ठुलो कुरो भएन क्या। हामी हिजो चाहिँ अल्पमतमा पर्दाखेरि प्रचण्डले ल्याएको व्यवस्थामा राष्ट्र संस्थाको मर्म बुझेनन्, मर्म बुझ राष्ट्र यो चुनावमा गएका छौँ हामी, नाराबाजी जुलुस मास लिएर गएका छौँ भनेपछि घरै पछि झ्यालै पछि चाहिँ घन्टी भोट केमा घन्टीमा भनेर उनीहरू भनिरहेछन्, घन्टीको इसारा गरिरहेछन्। नभए मान्छेले घन्टी भए मान्छेले घन्टी बजाइदिने, नभए मान्छेले इसारा गरेर हिँडिरहेछन्। भनेपछि यो देशको सुशासनको पक्षमा यो आवाज उठ्यायो। यो आवाज र भेल यो गणतन्त्रले ल्याएको व्यवस्थाले अवस्था ल्यायो, त्यो अवस्था र व्यवस्थाको त्यो विरुद्धमा चाहिँ होइन, यो विरुद्धमा चाहिँ उनीहरू पिसिँदाखेरि हामी पनि पिसियाौँ, तर हाम्रो मुद्दा पिसिया छैन। हाम्रो मुद्दा लाग्छ रास्वपालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा संस्थागत नगरिकन देश बनाउन गाह्रो पर्छ उहाँहरूलाई।
अब अन्तिममा यहाँको सुझाव सल्लाह केही प्रतिक्रियाहरू छ दर्शकहरूमा, आम मतदाताहरूमा र अब आउने सरकारलाई केही तपाईँको प्रतिक्रियाहरू छ त्यस्तो?
अब प्रतिक्रिया सुझाव भनेको जसरी देशमा गणतन्त्र आएर पाँच विकास क्षेत्रलाई 7 प्रदेश बनाइयो, उद्योग बनाउन पर्ने चाहिँ त्यसरी राजनीतिक भाग भर्ती केन्द्र बनाइयो, त्यसरी बनाउन रास्वपाले नसोचोस्। जसरी हिजो 5 विकास के अरे 75 जिल्ला थियो, भागभन्डाकै कारणले 77 जिल्ला बनाइयो, त्यस्ता कुरालाई चाहिँ प्रोत्साहनको रूपमा होइन, अरूले हिजो यो व्यवस्थाले ल्याएको गणतन्त्रले ल्याउँदाखेरि चाहिँ अरूले घोडा चढ्यो अब हामी धुरी चढ्छौँ भनेर जान लाग्यो भने खबरदार होइन। हाम्रो सुझाव भनेको जेनजीको आन्दोलनको मर्मको भावनालाई बुझ्नुहोस्। जेनजीको कारणले तपाईँहरूले ठाउँ पाउनु भयो, कसैले अरूले यो अहिले तपाईँहरूले जिते होइन। यो अस्ति भदौ 23 र 24 को घटना घट्यो नि, त्यो 23 र 24 को घटना चाहिँ तपाईँलाई रिजर्भ बैङ्कको रूपमा चाहिँ त्यो बैङ्कमा चाहिँ डिपोजिट पैसा डिपोजिट गरेको थियो, मत डिपोजिट भयो। तर यसलाई खेलाची गर्ने चाहिँ तपाईँहरूलाई छुट छैन। त्यो तपाईँहरूले जो अपाङ्ग भएर बसिरहेछ, गलत गर्नुभयो भने त्यो अपाङ्गले एउटा खुट्टो गएको होला, उसलाई अर्को खुट्टो गुमाउनु गाह्रो छैन। एउटा कान एउटा आँखा फुट्यो होला, अर्को आँखा फुटाउनु उसलाई गाह्रो छैन। सँगै गएको मान्छे मरिसक्यो, अब उसलाई मर्न गाह्रो छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचिनी भन्दा तपाईँलाई, सचिनी र सुध्रिनी भन्दा तपाईँलाई छुटै छैन। सुझाव यही हो, सुशासनलाई टेवा पुर्याउनुहोस्, देशमा चाहिँ शिक्षामा सुविस्ता दिनुहोस्, स्वास्थ्यमा सुविस्ता दिनुहोस्, रोजगारीका सिर्जना गर्नुहोस्। तपाईँहरूले हिजो राजाका पालामा बनेका उद्योग कल कारखानाहरू कतिले के के बेचेर खाए, कतिले कति के के गरिरहेछन्, बिग्रिँदो अवस्था छ, त्यसको अनुगमन गर्नुहोस्। तपाईँहरूले अहिले उद्योग कल कारखाना नीति निर्माण गर्न गाह्रो होला, तर अनुगमन गर्नुहोस्। जसरी हामी 5 करोडको गाडी चढे पनि त्यसलाई चाहिँ हामी सर्भिसिङ गर्नलाई 20-30 हजार चाहिँ मोबिल ग्रिज सबै कुरा नहालिकन त गाडी गुड्दैन नि। कम्तीमा त्यो तपाईँले फर्स्ट अफ अल त्यो कुरा हेरिदिनु भयो भने देश बन्छ भन्ने आशा छ। सङ्घीयताको विषयमा पनि खारेज गर्न तपाईँले सोचिदिनुहोस्, राष्ट्रको विषयमा हिन्दू राष्ट्र नेपाल को निमित्त तपाईँले सोचिदिनुहोस्। यति नै हो मेरो सुझाव। तपाईँले सुशासनको पाटोमा काम गर्नुहोस्। फुलको माला लाउनलाई म प्रतिपक्ष भनेर दुखी हुन खुसी साथ लाउँछु, तर गलत गर्नुभयो भने केपी शेरबहादुर प्रचण्ड ल्याएको गणतन्त्रको व्यवस्थालाई जसरी हामी खबरदार गरेर हिँडिरहेको थियौँ, आज जेनजी आन्दोलन त धेरै पछि भयो, त्योभन्दा अगाडि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरिरह्यो सडकदेखि सदनसम्म। कुनै क्रममा आन्दोलन गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ मान्छेहरूको मृत्यु पनि भएको छ, होइन, पत्रकार मरेका छन्, सबै कुरा छन् भनेपछि देशको निमित्त जेनजीको मर्म र भावना अब तपाईँहरूले त्यसलाई पुरा गर्नुहोस्। यो नै देशको लागि जित हुन्छ। अनि त्यतिखेर हामी खुसी हर्ष मनाउने हो। देशले नहारोस्, तपाईँहरूले जित्यो भनेर म खुसी भएको छैन, देशले जब जित्छ अनि त्यसपछि खुसी हुन्छु। त्यस कारणले गर्दा यस्ता कुरा चाहिँ विचार गर्नुहोस्। विदेशमा भए मान्छेलाई चाहिँ नेपालमा ल्याउने काम गर्नुहोस्। तपाईँहरूले अस्ति चाहिँ फोस्रो नारा दिँदै भएको थियो, उफ्रिनु भएको थियो, चिच्याउनु भएको थियो। अब तपाईँहरू चाहिँ हैसियत छ, त्यो तागत छ, ल्यागत छ, होइन। सम्पूर्णलाई चाहिँ बरु विदेशमा राजाको पालामा चाहिँ एसियाका मुलुकहरूका मान्छेहरू चाहिँ के गर्न आउँथे भन्दा रोजगारीको लागि मान्छे आउँथे, जचाउनको लागि मान्छे आउँथे। हिजो वीर हस्पिटलमा लाइन हुन्थ्यो, कतिजना मान्छे तर इन्डियाका मान्छे हुन्थ्यो भनेपछि आज त्यो राजा महाराजाले गरे भन्दा तपाईँहरू बढी गर्नलाई सोच्नुहोस्। गणतन्त्रको व्यवस्थाले जस्तो गरेर यस्तो झिना मसिना कुरा अल्झिने, भ्रष्टाचारमा लिप्त हुने, होइन, योग्यता क्षमता भए मान्छेले ठाउँ पाउनुपर्छ। जो कसैले तपाईँले आफ्नो र अर्का नहेरिकन कानुन बनाउनुहोस्, त्यसको लागि तपाईँहरूलाई सुझाव शुभकामना यही छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद धेरै धेरै, यो दुईटा कुरा राख्ने मौका दिनुभयो। यो चाहिँ जति हुन्छ सम्पूर्ण नेपाली जनताले बुझ्नको लागि, सुन्नको लागि र केही मेरो कमी कमजोरी गल्ती भयो भने पनि त्यसको लागि मलाई कमेन्ट मार्फत चाहिँ सुझाव दिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै हजुरहरूलाई पनि धन्यवाद। नमस्कार।
हस्।